स्थायी तथा शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमणका क्रममा भएका सम्झौतालाई निकै महत्त्वपूर्ण ठानिएको छ। भ्रमणका क्रममा भएको Kerung Kathmandu railway, Himalayan transmission line र व्यापारिक सम्झौतालाई सरोकारवालाहरूले सबैले महत्त्वपूर्ण भनेका छन्। चीनले प्रधानमन्त्री ओलीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। त्यही प्रतिबद्धताको तस्बिर भ्रमणका क्रममा भएको 14 बुँदे सम्झौतालाई ठानिएको छ। त्यस्तै बेल्ट एन्ड रोड इनिसिएटिभको समझदारी कार्यान्वयन गर्न दुवै देश सहमत भएका छन्। चिनिया मामिलाका जानकारहरू नेपाल र चीनबीच इतिहासमै महत्त्वपूर्ण सम्झौता भएको दावी गर्छन्। उनीहरूले अब नेपालको चौतर्फी विकासको बाटो खुलेको र भूपरिवेष्टित राष्ट्रको पहिचान भू सम्पर्कयुक्त बहुआयामिक राष्ट्रका रूपमा परिणत भएको विश्लेषण गरेका छन्।
यो एक अर्कोको कम्प्लिमेन्ट्री भन्छ, पूरकको पनि हो। किनकि साउथको काठमाडौँ आएन भने पनि अधुरो हुन्छ, नर्थको काठमाडौँ आएन भने अधुरो हुन्छ। किन भन्दाखेरि एसियाको सबभन्दा दुईटा ठुलो बजारलाई जोड्ने कडी नेपाल हुन्छ। अब यसैले नेपालमा अब अन्तर्राष्ट्रिय लगानी आउन सक्छ। किन भन्दाखेरि दुइटै बजारमा रेलबाट नेपालमा उत्पादन गरेका सामान जान सक्ने भएको हुनाले मल्टिनेसनल कम्पनी आएर जति लगानी गरे पनि हुन्छ, त्यसले बजार दुइटैसँग जोडिएर एउटा चाहिँ नयाँ सम्भावनाको द्वार खोल्छ।
हाम्रो मात्र इन्ट्रेस्टको होइन, हाम्रो त जीवनसँग जोडिएको लाइफलाइनै हो। तर चिनियाहरूको पनि यो BRI अन्तर्गत दक्षिण एसियासम्म जोडिने महत्त्वपूर्ण स्ट्राटेजिकल बाटो हो, रेल हो। त्यस हुनाले यो उनीहरूको पनि इन्ट्रेस्ट छ र यत्रो हाम्रो घनिष्ठता छ, हामी काम गर्ने भन्ने प्रकारको विश्वास हामीले देखाइसकेपछि चिनिया पक्षले बाटो बनाउँछ भन्नेमा म विश्वस्त छु। त्यसको सङ्केत के छ भने अहिले अब के अरे फन्डिङको मोडालिटी वास्तवमा तय भएको छैन, तर कसरी कसले फन्ड गर्ने भनेर तर नेपालले प्रस्ताव पनि गरेको छ यो चाहिँ बाटो अनुदानमा लगिदिनुपर्छ। र अब चिनिया पक्ष यसमा सकारात्मकै भएको देखिन्छ।
प्रधानमन्त्रीका रूपमा ओलीको दोस्रो पटकको यो भ्रमणमा 14 विषयमा सहकार्य गर्ने सहमति भएको छ। नेपालले एक चीन नीतिमा प्रतिबद्ध रहँदै चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। नेपालले एक चीन नीतिमा प्रतिबद्ध रहँदै चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। नेपालले चीनबाट उच्च स्तरको भ्रमणको इच्छा व्यक्त गरेको र जवाफमा चिनिया पक्षले सकारात्मक जवाफ दिएको भ्रमणमा सहभागी नेपाली अधिकारीहरूले दावी गरेका छन्। चीनले हिमाली अन्तर्देशीय सम्पर्कलाई विस्तार गर्दै लैजाने विषय महत्त्वका साथ उठाएको छ। दुवै देशका नेता स्वतन्त्र व्यापार सम्झौताका विषयमा सम्भाव्यता अध्ययन गर्न र नेपालका सातै प्रदेशमा आर्थिक विकास गर्ने विषयमा गहन छलफल गर्न तयार भएका छन्। चीनमा उच्चस्तरीय भेटवार्ता चलिरहेकै समयमा प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कुलले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको कम्युनिस्ट आन्दोलनको एकता र सफलताले विश्व कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्ने विश्वास व्यक्त गरेका थिए। चिनिया समकक्षीसँगको भेट अघि ओलीले सुशासन र समृद्धिमा राजनीतिक पार्टीको भूमिका विषयमा सम्बोधन गर्दै मुख्य प्राथमिकता राजनीतिक उपलब्धि संस्थागत गर्दै आर्थिक समृद्धि हासिल गर्नु रहेको र समाजवादको जग खडा गर्न सरकारले नीति तथा कार्यक्रम अघि सारेको प्रश्न पार्दै जनताको सरकार स्थापित गर्ने सोच सुनाएका थिए। मार्क्सवाद र लेनिनवादको मार्गदर्शक सिद्धान्तका आधारमा बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक मूल्य मान्यता, आर्थिक र सामाजिक रूपान्तरण, राष्ट्रिय अर्थतन्त्रको सबलीकरण, समाजवादी निर्देशन, आम सञ्चार सहभागिता र शान्तिपूर्ण लोकतान्त्रिक माध्यमको नीतिगत विशेषतासहित नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको प्रधानमन्त्री ओलीले चिनिया अधिकारीहरूलाई स्पष्ट पारेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।